हाम्रो यो संयुक्त जनआन्दोलनको क्रममा जुन किसिमको सरकारले दबाउने काम भयो, यो चाहिँ बडो निन्दनीय काम भयो। किनभने हामीले निषेधित एरिया निषेधित तोडेको होइन, त्यो निषेधित त्यो छेउमा बस्दा पनि पुलिसहरूले जबरजस्ती चाहिँ नि लठीचार्ज गर्ने र जसमा चाहिँ धेरै साथीहरू घाइते भएको छ, हस्पिटल हात भाँचेका छन्, सबै कुरो भएको छन्। अर्को कुरा के भने अब पूर्व गृहमन्त्री र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई जुन किसिमको सूचना आएको छ, यो चाहिँ यो किसिमको ढङ्ग चाहिँ त्यो पुलिसबाट काम भयो। गृहमन्त्रीको मद्दतको चाहिँ पुलिस भएको हुनाले यस्तो किसिमको चाहिँ राजनीतिक नेताहरूलाई यसले चाहिँ त्यो उसले हातै हाल्न आएको भने त्यो एउटा कुरो हो होइन, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। र अर्को कुरा हाम्रो अध्यक्षले हुँदा लठीचार्ज अध्यक्ष पनि टाउकोमा हाल्दा एउटाले छेक्या हुनाले अब अध्यक्षको हातसम्म अलि लाग्यो, तर जुनलाई छेक्ने मान्छे यत्रो चाहिँ सुन्नु उठेका छन्। ए अब त्यस्तो चाहिँ यो निषेध क्षेत्र तोडेको भए त तोडेको ठिकै छ सरकारको चाहिँ नमाने, तर यो किसिम गर्ने एउटा त्यो भएन। अर्को कुरा यो दिपक बहादुर सिंह मान्यजीलाई जो छ नि यो भेट्न जाँदाखेरि उहाँलाई त्यहाँ लियो, पछि छोड्यो। अब यो एकतिर यो छ भने घाइतेहरू त्यस्तो किसिमको छन्। यो चाहिँ एउटा चाहिँ गृह प्रशासनको यो काम कारबाही चाहिँ नि यसरी गर्दाखेरि यो चाहिँ कोही विश्वासै कोही उसको चाहिँ अब के चाहिँ गर्दा लठीचार्ज हान्नु पर्ने नपर्ने हो, यो पनि चाहिँ एउटा सीमा हुनु पर्ने, त्यो लठीचार्ज विधिहरू होला, त्यसो विधिहरू छन्, विधि गरेर लठीचार्ज गर्ने हो। अब यो त जता भयो त्यसो त यहाँ बाटो पनि हान्ने भयो। त्यसले गृहमन्त्री त्यसै भएको निर्देशन दिएछ भने अब त्यो कुरा भन्नु के पनि छैन।
मान्य सदस्य आफै गृहमन्त्री भइसक्नु भएको मान्छे हुनुहुन्छ, बुझेकै होला।
अर्को पूर्व गृहमन्त्रीलाई त अर्को कुरा मैले एउटा कुरा के भने नि हामी यो आन्दोलन जानुभन्दा अगाडि राप्रपाका चाहिँ जुन सुरक्षा जो व्यवस्था नेपाल सरकारले दिएको छ त्यसलाई चाहिँ पुरै चाहिँ पढ लियो, सुरक्षा फिर्ता लियो। हेर्नुहोस् सर, अब त्यति मात्रै होइन, जो सुविधा पाइरहेको छ नि, सुविधा जो नियमले दिएको सुविधाको सुविधा पनि उनीहरूकोबाट खोसियो। अब यो किसिमको कामहरू एकदम गर्नुहुन्छ हुँदैन। मान्य गृहमन्त्री कानुन बुझे मान्छे, नियम बुझे सबै कुरा चाहिँ यो शालीनताको व्यक्तित्वबाट यस्तो काम भयो भन्ने कुरा त मैले त्यो सोचेको छैन, तर कसरी अब त्यस्तो चाहिँ सोध्नु पनि बाध्यता भयो। यस्तो किसिमहरू चाहिँ
धन्यवाद। धन्यवाद। म मान्य गृहमन्त्रीलाई समय उपलब्ध गरौँ।
एउटा कुरो यो घाइतेहरूको जुन हात भाँचेका छन्, टाउकोहरू फुटेका छन्, जुन तिनीहरूको चाहिँ सरकारबाट स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्छ। त्यही मात्र। धन्यवाद।
मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। मूलत तीनवटा विषयहरू उठेका छन्। पहिलो विषय नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका माथि केही विषय उठेका छन्। आज सैद्धान्तिक छलफलको प्रारम्भ भएको छ। मैले सैद्धान्तिक कुरा राखेको छु। हजुरहरूले आफआफ्ना कुरा प्रस्तुत गर्नुहुनेछ। यहाँ मन्त्रालयको सम्बद्ध साथीहरू बस्नु भएको छ, उहाँहरूले त्यसमा स्पष्टीकरण दिनुहुनेछ। मान्य सदस्यहरूले राख्नुभएका चाहना, जिज्ञासा, प्रश्नहरूको उहाँहरूले स्पष्ट पार्नुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण र भोलि म फेरि आउँछु, भोलि या पर्सिमा सभापतिसँग सल्लाह गरेर र चाहिँ त यसमा बसेर फेरि छलफल गरौँला नागरिकता विधेयकका बारेमा। पहिलो कुरा। अर्को कुरा, अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको
जनआन्दोलन।
भाषा तपाईँको आफ्नो भाषा, गृहमन्त्रीको आफ्नो भाषा।
घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न, मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद, जय नेपाल।
यसमा मेरो सैद्धान्तिक कुरा के छ भने एउटालाई मात्रै अधिकार दिने भन्दा पनि एउटा चाहिँ टिमलाई अधिकार दिने बारेमा सोच्नु पर्यो। सैद्धान्तिक रूपमा यो विषयवस्तु हो। घुसै खुवाउने भएन भने एउटालाई चाहिँ घुस खुवाउने त सहिलो होला, टिमलाई नै त अलिअलि गाह्रै हुन्छ। अनि त्यो पनि छुट्टै विषयवस्तु हो। एउटै आयो भने यसलाई नियन्त्रण गर्नको लागि, किनभने जम्मै मान्छे खराबै खराब त हुँदैन नि समाजमा त राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, सबै हुन्छन्। त्यो राजनीतिक तहमा नि हुन्छन्, कर्मचारीमा पनि हुन्छन्, अनि त्यस कारणले त्यहाँ सत्य बोल्ने पनि हुन्छन्, अनि त्यसमा गडबड गर्ने पनि हुन्छन्, दुइटै हुन्छन्। त्यस कारणले टिम बनाउने बारेमा चाहिँ के हो सैद्धान्तिक रूपमा मैले उठाउन खोजेको विषयवस्तु अहिले यति हो। यो चाहिँ यसैको बारेमा र मेरो एउटा जिज्ञासा चाहिँ जो यहाँ विभिन्न कुरा उठायो नि त, हाम्रो त यत्रो समय लिएर कुरा उठाइयो अनि आएको छैन। मेरो अन्तिममा चाहिँ अब संशोधनकर्तालाई बोलाउनु पर्यो, पहिले सरकारवालालाई बोलाउनु पर्यो, खुरखुर लैजानु पर्यो, मान्य मन्त्रीज्यूले समय दिनु पर्यो। बरु हामी अरू बेलामा पनि चाहिँ लिएर गएर बिहान बेलुकाको समय दिएर भने पनि छिटो गर्नु पर्यो। छिटो मुखले होइन, कामले गर्नु पर्यो। किनभने कामले त्यो राज्य व्यवस्था तथा सुशासन समितिले कामले चाहिँ यसको जवाफ दिएको छैन। अघि नै प्रश्न आयो, अख्तियारमा पनि दिएको छैन, त्यो के अरे चाहिँ सङ्घीय निजामतीमा पनि दिएको छैन। अनि एउटा होइन, त्यसको यहाँ दिएर पनि त त्यहाँ निस्किनु पऱ्यो नि त, त्यहाँ विषयवस्तु निस्किनु पऱ्यो नि,
त्यहाँ सदन चल्नु पर्यो, निस्किहाल्छ।
ठिक छ, निस्किनु पऱ्यो नि, त्यसको रिजल्ट निस्किनु पऱ्यो नि, मुख्य कुरा त रिजल्ट निस्किनु पऱ्यो नि त, रिजल्ट निस्किनु कुरा आएन। अब यो फेरबदल पनि भइरहेछ। अहिले त घानै हालेको हामीले चाहिँ धान कुट्दाखेरिमा चाहिँ ढिकिरीमा घान हाल्दाखेरिमा त एउटा घान सकेपछि अनि बल्ल त्यसलाई एकोहोर्याउने, दोहोऱ्याउने, फल्ने निफल्ने के के गर्ने हो, अनि चामल निकालेपछि हुन्थ्यो। हामी त अहिले चाहिँ तिनवटा घान हाल्यौँ, अब नागरिकता पनि घान हालेका छौँ, अख्तियार पनि घान हालेकै छौँ। त्यो पनि अब कुनै एकोहोर्याउने चाहिँमा चाहिँ पुगेर उपसमितिबाट समितिमा आएर बसेको छ। अनि अर्को पनि हाम्रो चाहिँ अस्ति नै सैद्धान्तिक छलफल गरेर सकेका छौँ निर्माणमुखी।
निर्माण सामग्री
यस कारणले यस्तो गर्ने भन्दा पनि छिनोफानो गर्दै हाम्रो चाहिँ दायित्व निर्वाह गरौँ। प्रहरी विधेयक छँदैछ फेरि, त्यो त एकदम संवेदनशील, त्यो पनि त त्यत्तिकै छ। यस कारणले सशस्त्र छ, अरू अरू पनि विषयवस्तुहरू छन्, यतातिर चाहिँ ध्यान दिउँ।